Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2078 साल वैशाख 8 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ। लिन चाहनुहुन्छ भने 9869995445 अथवा 9819806394 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ 2077 चैतमा भएको गैँडा गणना अनुसार हाल नेपालमा गैँडाको सङ्ख्या कति रहेको छ? 752 रहेको छ। 2077 चैत्र 28मा सार्वजनिक गरिएको गैँडा गणनाको नतिजाअनुसार चितवन राष्ट्रिय निकुञ्जमा 694, बर्दिया राष्ट्रिय निकुञ्जमा 38, शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 17 र पर्सा राष्ट्रिय निकुञ्जमा 3वटा गैँडा भेटिएका छन्। गैँडा गणना 2077 चैत्र 9 देखि 28 सम्म गरिएको थियो। कुल गैँडामध्ये वयस्क 520, अर्धवयस्क 96 र बच्चा 136 रहेको छ। 6 वर्ष पहिले अर्थात् सन् 2015मा गरिएको गैँडा गणनामा नेपालमा कुल 645 गैँडा रहेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुन संस्थालाई मानित विश्वविद्यालय डिम्ड युनिभर्सिटी बनाउने गरी प्रारम्भिक कार्य अघि बढाइएको छ? नेपाल कृषि अनुसन्धान परिषद नार्क। नार्कलाई मानित विश्वविद्यालय बनाउने धेरै पहिलेदेखि प्रयास हुँदै आएको थियो। नार्कको 3 वर्षीय अन्तरिम योजना 2064 देखि 2067 मा पनि यस सम्बन्धी कुरा उल्लेख रहेको छ। नार्कमा मानित विश्वविद्यालय स्थापना भएपछि त्यहाँ अनुसन्धानका साथै अध्यापनको कार्य पनि हुने छ। यसको स्थापनामा भारतको सहयोग रहने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन निर्माणमा सहयोग गर्ने संस्था कुन हो? एसियाली विकास ब्याङ्क ADB। सरकारले 7 प्रदेशका विभिन्न 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन बनाउने भएको छ। चार्जिङ स्टेसन मुख्य राजमार्ग, बस पार्क र ठूला सहरहरूमा राखिनेछ। एक वर्ष 2078 चैतभित्र चार्जिङ स्टेसनको निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको छ। हरेक चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केभिएको ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणालीको जडान गरिने भएको छ। 300 भन्दा बढी चार्जरलाई सेवा दिन सक्ने गरी नेपाल विद्युत प्राधिकरणको डाटा सेन्टरमा चार्जिङ स्टेसनको सफ्टवेयर राखिनेछ। 50वटै स्टेसनको कन्ट्रोल काठमाडौँबाट हुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्यले enterprises resource planning ERP software कहिलेदेखि लागू गर्ने गरी निर्णय गरेको हो? विक्रम सम्वत 2078 वैशाख 2 गते। देशभरका सबै डिपोमा ERP लागू गर्न केन्द्रीय कार्यालयबाट उच्च स्तरका कर्मचारीको नेतृत्वमा टिम परिचालन गरिएको छ। ERP software लागू भएपछि इन्धन ढुवानी, वितरण र लेखा प्रणालीलाई सुधार गरी चुहावट नियन्त्रणमा सघाउ पुग्ने विश्वास गरिएको छ। देशभरका डिपोमा रहेको तेलको मौजदात, बाटोमा ढुवानी हुँदै गरेको तेलको परिमाण, इन्डियन आयल कर्पोरेसन IOC ले दिएको तेलको परिमाण लगायत सबै तथ्याङ्क सफ्टवेयर मार्फत सजिलै जानकारी पाउन सकिनेछ। पम्प व्यवसायीले सफ्टवेयर मार्फत नै तेलको माग गर्ने हुँदा कुन ठाउँमा तेल कम वा बढी गएको छ भन्ने सजिलैसँग हेरेर माग र आपूर्तिको तालमेल समेत मिलाउन सकिनेछ। व्यवसायीले घर बसेरै तेलको डिमान्ड गर्न र पैसा तिर्न सक्नेछ। त्यस्तै ढुवानी व्यवसायीले पनि घरमै बसेर इन्धन ओसारे बापतको भाडा प्राप्त गर्न सक्नेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यसाथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ? वैशाख 1 गतेदेखि 7 गतेसम्म, विक्रमसम्म 2078देखि। नेपाल सरकारले सन् 2024सम्म जन्म र मृत्यु दर्तालाई 100% पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। अहिले मुलुकमा व्यक्तिगत घटना दर्ता 65% मात्र रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्म 2078 वैशाख 2 गते। नक्सा, प्लट रजिस्टर, फिल्ड रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लागि हो। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्वका लगायतका पक्षसँग पनि सम्बन्धित रहेको जनाइएको छ। यस प्रणालीको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभारम्भ गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, जुडशीतल पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? तराई। तराई मधेसका थारू, मैथिली तथा मधेसी समुदायमा यो पर्व पुरानो वर्षलाई विदाई गरी नयाँ वर्ष मनाउने क्रममा मनाउने गरिन्छ। मैथिली भाषीले यसलाई 22 पावन पर्व पनि भन्ने गर्छन्। यस पर्वमा परिवारका ज्येष्ठ सदस्यले आफूभन्दा सानो उमेरका व्यक्तिलाई शिरमा पानी राखेर आशीर्वाद दिने चलन रहेको छ। यस पर्वमा परिवारको सुख, शान्ति, समृद्धिका लागि परिवारका ज्येष्ठ सदस्य तथा मान्यजनसँग आशीर्वाद लिने चलन रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सिरुवा पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? पूर्वी तराई। वैशाख 1 गतेदेखि सुरु हुने नयाँ वर्षसँगै पूर्वी तराईका विशेष गरी राजवंशी, ताजपुरिया, गनगाई, माझी, थारू लगायतका आदिवासी समुदायमा यो पर्व प्रचलनमा रहेको छ। यस पर्वमा नयाँ लुगा लगाउने, मिठो परिकार खाने, परिवार, गाउँ, समाज र राष्ट्रको शान्ति एवं समृद्धिका लागि ग्राम तथा महाराज थानमा पूजा र घरमा कुल पूजा गरी मनाउने गरिन्छ। यस पर्वमा थानहरूमा मेला लाग्ने गर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र कुन हो? अस्ट्रेलिया। सन् 1984 देखि सुरु गरेको हो अस्ट्रेलियाले। त्यस्तै अर्को प्रश्न रहेको छ, फाल्गुनन्द सुकीलुम्बा विमानस्थल कहाँ रहेको छ? इलाममा। नयाँ वर्ष 2078 सँगै यस विमानस्थलमा उडान अवतरणको तयारी भइरहेको छ। 328 रोपनी क्षेत्रफलमा बनेको सो विमानस्थल 2067 चैत्र 13 मा शिलान्यास तत्कालीन प्रधानमन्त्री झलनाथ खनालद्वारा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2072 चैत्र 25 गतेदेखि। तपाईँको स्वास्थ्य हाम्रो अठोट भन्ने मूल नारासाथ कैलाली जिल्लाबाट यो कार्यक्रम सुरुवात गरिएको हो। 2077 चैत्र 25 गते पाँचौं स्वास्थ्य बीमा दिवस मनाइएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिकाको आर्थिक अखबार CEO वर्ल्डद्वारा सन् 2020मा प्रकाशित प्रतिवेदनअनुसार विश्वका सबैभन्दा महँगा देशको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? स्विजरल्यान्ड। महँगा देशको सूचीमा दोस्रो स्थानमा नर्वे तथा तेस्रो स्थानमा आइसल्यान्ड रहेका छन्। महँगा देशको सूचीमा नेपाल 122औं स्थानमा रहेको छ। विश्वको सबैभन्दा सस्ता देशको सूचीमा पाकिस्तान पहिलो स्थानमा रहेको छ। सस्ता देशको सूचीमा नेपाल 11औं स्थानमा रहेको छ। घर भाडा, रेस्टुरेन्टमा खानाको मूल्य, लुगा, ट्याक्सी भाडा, इन्टरनेटको मूल्य लगायतका विषयलाई आधार मानी सो सूची तयार गरिएको हो। सर्वेक्षण 132 देशका राजधानीमा गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, 2076 माघ 20 को मन्त्री परिषद बैठकले देशका कति स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गर्यो? 5वटा। डोटीको जोरायल गाउँपालिका 2, बझाङको तलकोट गाउँपालिका 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 6, स्याङ्जाको चापाकोट नगरपालिका 9 र स्याङ्जाकै गल्याङ नगरपालिका 1लाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, एसएलसी हाल एसईईमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द भएको हो? विक्रम सम्वत 2062 देखि। त्यसै नेपालको एकमात्र शिकार आरक्ष कुन हो? ढोरपाटन शिकार आरक्ष। त्यसै सबै खाले पुँजीमध्ये सर्वोत्तम हो मानव जातिमा लगानी भएको पुँजी भन्ने विचारक को हुन्? Alfred Marshall. Nepal र भारत बीचको व्यापारमा भुक्तानी असन्तुलन रहनुका कारण के हो? नेपालले निर्यातभन्दा आयात बढी गर्नु। त्यस्तै पत्र पत्रिकाका लागि हुलाक टिकटको व्यवस्था कहिलेदेखि हटाइएको हो? विक्रम सम्वत 2063 जेठ 12 गते। त्यस्तै रेड एप्पल भनी केलाई बुझिन्छ? गोलभेडालाई। त्यस्तै नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्धमा। त्यस्तै नेपालको शिक्षा पद्धतिमा नेपाली विषयलाई अनिवार्य गराउने पहिलो व्यक्ति को हुन्? महाकवि लक्ष्मीप्रसाद देवकोटा। त्यसै वैशाख 1 गते मनाउने गरिएको विसु पर्व कुन ठाउँमा प्रचलित पर्व हो? सुदूरपश्चिम। विसु पर्वलाई विसु सङ्क्रान्ति पनि भन्ने गरिन्छ। मिठा मिठा खानाका परिकार बनाई खाने, देउडा खेल्ने एवं सिस्नु पानी छ्यापेर यो पर्व मनाउने गरिन्छ। विसुका दिन सिस्नु लगाउँदा छालामा भएका घाउ खटिरा निको हुने र छाला सम्बन्धी रोग निर्मूल हुने जनविश्वास रहेको छ। विसु पर्वमा महिलाले पुतला नाच खेल्ने र पुरुषले विसु बाघ बनाएर दौडाउने चलन रहेको छ। विसु पर्वको दिन कुलदेवताको पूजा गरी गतानी डुबका स्थानीय खानाको परिकार पकाएर खाने साथै मासको दालबाट बनाएको विशेष स्थानीय परिकार बटुक र चुकौनी खाने चलन रहेको छ। यस दिन भारतको हरिद्वारमा नेपाल तथा भारतका विभिन्न स्थानबाट गङ्गा स्नानका लागि जाने चलन समेत रहेको छ। हिन्दू सम्राट विक्रमादित्यको पराक्रम र जन्मोत्सवको खुसियाली स्वरूप यो पर्व मनाउने गरिएको विश्वास रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, एसियाली राष्ट्र जोड्ने आइरन सिल्क रोड सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2006 नोभेम्बर 10। त्यसै रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने 5890 मिटर अग्लो हिमशिखरलाई के नामाकरण गरिएको छ? Baden Powell Scout Peak. त्यस्तै नेपाल सरकारद्वारा जनता आवास कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? आर्थिक वर्ष 2066-67 देखि। सरकारले आर्थिक वर्ष 2066-67 को बजेट तथा कार्यक्रम मार्फत सिराहा, सप्तरी तथा कपिलवस्तु जिल्लाबाट जनता आवास कार्यक्रम सुरुवात गरेको हो। गरिबीको रेखामुनि रहेका नागरिकलाई स्वस्थ तथा सुरक्षित आवास उपलब्ध गराउने उद्देश्यले सरकारले जनता आवास कार्यक्रम सुरु गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापानबाट। त्यस्तै जडीबुटीको गुण रोगमा उपयोगिता बारेमा उल्लेखित ग्रन्थ निघण्टुको प्रथम संस्करण कहिले प्रकाशित भएको हो थियो? विक्रम सम्वत 2025मा। यो ग्रन्थ प्रथम संस्करण प्रकाशित भएको 25 वर्षपछि दोस्रो संस्करण प्रकाशित नेपाल प्रज्ञा प्रतिष्ठानबाट भएको हो। लोकजीवन र आयुर्वेद चिकित्सा क्षेत्रका विज्ञका लागि उपयोगी उक्त ग्रन्थमा संस्कृत भाषामा रहेका जडीबुटीका नामसँग सम्बन्धित शब्दका साथै नेपाली, हिन्दी, बङ्गाली, कर्नाटकी, महाराष्ट्री र ल्याटिन भाषामा समेत यथासम्भव ती शब्दहरूको नाम दिइएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? अर्जेन्टिनाकी इसाबेल पेरोन। त्यस्तै पेलेग्रा रोग भिटामिन बी को कमीले लाग्छ भने स्कर्वी रोग कुन भिटामिनको कमीले लाग्छ? Vitamin C. त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, जापानको हिरोसिमामा 6 अगस्त 1945मा विस्फोट गरिएको परमाणु बमको नाम के थियो? Little boy. हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदा स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, तपाईँहरू आएर पढ्न सक्नुहुनेछ। र हाम्रो कक्षाहरू लिनको लागि तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।